आदरणीय दर्शकवृन्द, जय मसीह। तपाईँ यति बेला हेर्दै हुनुहुन्छ मुक्तिको सन्देश युट्युब च्यानल। म हुँ एसबी लोप्चन। आज म तपाईहरूलाई प्रार्थनाको विषयमा बताउन गइरहेको छु। आशा छ यो भिडियोलाई अन्तिमसम्म हेर्नुहुनेछ। आउनुहोस् हामी सुरु गरौँ। प्रार्थना भनेको के हो? प्रार्थना भनेको परमेश्वरसँग बातचित गर्नु हो। प्रार्थनाले परमेश्वरसित विश्वासीहरूको बहुआयामिक सञ्चारलाई बुझाउँछ। प्रार्थना शब्दले परमेश्वरलाई नम्र निवेदन गर्नु, परमेश्वरलाई पुकार गर्नु, परमेश्वरको खोजी गर्नु, उहाँको समीप जानु र अनुग्रहको सिंहासन नजिक जानु भन्ने हुन्छ। बाइबलद्वारा परमेश्वर हामीसँग बोल्नुहुन्छ भने प्रार्थनाद्वारा हामी परमेश्वरसँग बोल्नुपर्छ। कसरी परमेश्वरसँग बातचित गर्न सकिन्छ? यी विभिन्न माध्यमहरूद्वारा प्रार्थनामा परमेश्वरसँग बातचित गर्न सकिन्छ। उहाँलाई धन्यवाद दिएर, उहाँको प्रशंसा गरेर, पाप स्वीकार गरेर, मागेर परमेश्वरसँग बातचित गर्न सकिन्छ। किन हामीले प्रार्थना गर्नुपर्छ? प्रार्थना गर्न पाउनु एउटा असल मौका हो, किनकि प्रार्थनाद्वारा हामी परमेश्वर कहाँ आउने अनुमति पाउँछौँ। प्रार्थनाद्वारा हामी परमेश्वरसँग सहभागी हुन सक्छौँ। हामी विश्वासीहरूले किन प्रार्थना गर्नुपर्छ भने बाइबलले स्पष्ट कारणहरू दिन्छ। पहिलो, यो परमेश्वरको आज्ञा हो। सबैभन्दा महत्त्वपूर्ण कारण चाहिँ परमेश्वरले विश्वासीहरूलाई प्रार्थना गर्ने आज्ञा दिनुभएको छ। उहाँको वचनले हामीलाई यस्तो प्रोत्साहन दिन्छ, मलाई पुकार, म तँलाई जवाब दिनेछु र तैँले नजानेका गहिरा र गुप्त कुराहरू म तँलाई बताउनेछु। यर्मिया 33:3। जबसम्म परम प्रभुलाई पाउन सक्छौँ उहाँलाई खोज। उहाँ नजिक हुनुहुँदा नै उहाँलाई भेट। यशैया 55:6। निरन्तर प्रार्थना गरिरहौ। पहिलो थेसलोनिकी 5 अध्यायको 17। कुनै कुरामा चिन्तित नहौ, तर हरेक कुरामा प्रार्थना र धन्यवाद सहित आफ्नो निवेदन परमेश्वरमा जाहेर गर। फिलिपी 4:6। सारा प्रार्थना र निवेदन साथ सब समयमा पवित्र आत्मामा प्रार्थना गर। यस उद्देश्यले लगनशील र सतर्क भएर धन्यवाद सहित स्थिर भई प्रार्थनामा लागिरहौ। एफिसी 6 अध्यायको 18। यीशुले चेलाहरू सधैँ प्रार्थना गरिरहन् भनेर एउटा दृष्टान्त भन्नुभयो। लुका 18 अध्यायको 1 पद। बाइबलमा प्रार्थना गर्ने आज्ञा परमेश्वर स्वयंले, अगमवक्ताहरूले, भजनकर्ताहरूले, प्रेरितहरूले र प्रभु येशू स्वयंले दिनुभएको छ। दोस्रो, परमेश्वरसित हाम्रो सम्बन्ध बलियो हुन्छ। परमेश्वर तपाईमा चासो राख्नुहुन्छ। परमेश्वर तपाईसँग सम्बन्ध चाहनुहुन्छ। साँचो मित्रहरू एक अर्कासित सधैँ कुरा गर्छन्। केही कुराको खाँचो परेको बेला मात्र होइन, तिनीहरू एक अर्काको चासो राख्छन्। आफ्ना विचारहरू, चिन्ता तथा भावनाहरू नलुकाई व्यक्त गर्छन्, जसले गर्दा तिनीहरूको मित्रता बलियो हुन्छ। परमेश्वरसितको हाम्रो सम्बन्ध पनि यस्तै हो। बाइबल मार्फत उहाँले तपाईलाई आफ्ना विचारहरू, भावनाहरू व्यक्त गर्नुभएको छ। साथै उहाँले भविष्यमा के गर्नुहुनेछ त्यो पनि बताउनु भएको छ। तपाईले परमेश्वर, उहाँको व्यक्तित्व र उहाँका उद्देश्यहरूबारे बाइबलबाट धेरै कुराहरू सिकिसक्नुभयो। उहाँलाई राम्ररी चिन्नुभयो। त्यसैले उहाँसित नियमित रूपमा कुरा गरेर तपाई आफ्ना विचारहरू तथा भित्री भावनाहरू पोखाउन सक्नुहुन्छ। यसो गर्दा तपाई परमेश्वरसित अझ नजिक हुनुहुनेछ। हामी उहाँसँग जति धेरै समय बिताउँछौँ त्यति नै उहाँलाई चिन्न सक्छौँ। बाइबलले भन्छ, परमेश्वरलाई पुकार गर्नेहरू सबैको नजिक उहाँ हुनुहुन्छ। सबैका नजिक जसले सत्यतामा उहाँलाई पुकार गर्दछ। भजन 145:18। तेस्रो, परीक्षाबाट जोगिनलाई। येशू ख्रीष्टले परीक्षामा नपर्न प्रार्थना गर्ने आज्ञा गर्नुभएको छ। येशूले हामीलाई परीक्षामा पर्न नदिनुहोस् भनी प्रार्थना गर्न सिकाउनुभयो। मत्ती 6 अध्यायको 13 पद। यसको अर्थ विश्वासी जीवनमा परीक्षाहरू आउँछन्, तर परीक्षामाथि विजयी हुने सामर्थ्यको माग परमेश्वरसँग गर्नु हो, ताकि हामी आत्मिक मूल्य र मान्यतालाई कायम राखिराख्न सकौँ। परीक्षा शैतानबाट आउँछ। त्यसले मानिसहरूलाई परमेश्वरदेखि बहकाएर आफूतिर ल्याउन परीक्षा गर्ने गर्दछ। सबै विश्वासीहरू शैतानको शत्रुता र दुष्ट उद्देश्यको विशेष पात्रहरू हुन्। शैतान कसलाई भेटाउँ र खाइहालौँ भनी खोजेर हिँडिरहेको गर्जने सिंह जस्तै हो। पहिलो पत्रुस 5:8। हामीलाई परीक्षामा पार्न हाम्रो प्रत्येक पाइलामा शैतानले बाधा अर्चन ल्याउँछ। यसै कारणले गर्दा हामीले शैतानको शक्ति र योजनाहरूबाट छुटकाराको निम्ति प्रार्थना गर्न कहिल्यै भुल्नु हुँदैन। प्रार्थनाद्वारा हामी परीक्षामाथि विजय पाउन सक्छौँ र सुरक्षित हुन सक्छौँ। येशूले भन्नुभयो, जागा रहौ, प्रार्थना गर र परीक्षामा नपर। मत्ती 26 अध्यायको 41 पद। चौथो, प्रार्थनामा परिवर्तन गर्ने शक्ति छ। क्रिस्चियन जीवनमा प्रार्थना जतिकै महत्त्वपूर्ण कुरा अर्को छैन। बाइबलमा प्रार्थनाद्वारा जीवन परिवर्तन भएको, समाज परिवर्तन भएको, देश परिवर्तन भएको घटनाहरू पाइन्छ। प्रार्थनाले परिवर्तन ल्याउँछ। प्रार्थना बिना कुनै परिवर्तन आउँदैन। एउटै आत्मा बचाइँदैन, एउटै प्रचार आशिषित बन्दैन, एउटै मण्डली परमेश्वरको इच्छामा खडा रहिरहन सक्दैन। क्रिस्चियन जीवन विजयी हुँदैन, छुटकारा पाउँदैन, एउटै परिवार आशिषित हुँदैन। प्रार्थनामा व्यक्ति, समाज र देश परिवर्तन गर्ने शक्ति छ। पाँचौं, परमेश्वरका प्रतिज्ञाहरू पूरा गराउने आवश्यक कडी हो।
प्रार्थना परमेश्वरको आशिषहरू र प्रतिज्ञाहरू पुरा गराउने आवश्यक कडी हो। बाइबलमा धेरै वचन खण्डहरूले यो सिद्धान्तलाई स्पष्ट पार्छन्। उदाहरणको लागि उहाँको चेलाहरूले निरन्तर मागिरहे भने, खोजिरहे, ढकढक्याइरहे भने तिनीहरूले पवित्र आत्मा प्राप्त गर्ने थिए भनी येशूले प्रतिज्ञा गर्नुभयो। लुका 11 अध्यायको 5 देखि 13। येशूको स्वर्गारोहणपछि उहाँका चेलाहरू एकसाथ भेला भएर प्रार्थना गरिरहे र तिनीहरूले पवित्र आत्मा पाए। प्रेरित 2 अध्यायको 1 देखि 4 पद। प्रार्थनाले हाम्रो जीवनमा भौतिक र आत्मिक धेरैवटा आशिषहरू ल्याउँछ। हाम्रो साथमा परमेश्वरको प्रतिज्ञाहरू छन् कि हाम्रो प्रार्थना व्यर्थमा जाँदैन। उहाँले हामीसँग प्रतिज्ञा गर्नुभएको छ, तिमीहरूले मेरो नाउँमा जेसुकै मागे तापनि पुत्रमा पिताको महिमा होस् भनेर म त्यो गर्नेछु। तिमीहरूले मेरो नाउँमा कुनै थोक माग्यो भने म गरिदिनेछु। यूहन्ना 14:13-14 पद। साँच्चै म तिमीहरूलाई भन्दछु, तिमीहरूले मेरो नाउँमा पितासँग जे माग्छौ उहाँले त्यो तिमीहरूलाई दिनुहुनेछ। यूहन्ना 16:23 पद। अन्तमा प्रिय मित्रहरू, बाइबलमा हामीले प्रार्थना गर्नुपर्ने धेरै कारणहरू छन्। त्यसमध्ये मैले केही बताइसकेको छु। प्रार्थना क्रिस्चियन जीवनमा अपरिहार्य छ। प्रार्थना बिना क्रिस्चियन जीवन जिउन असम्भव छ। प्रार्थना गर्नु चाहिँ परमेश्वर पिताको उपस्थितिमा रहिरहनु हो। उहाँको अनुग्रह र आशिषको निम्ति निरन्तर पुकार गर्नु हो। तसर्थ प्रार्थना क्रिस्चियन जीवनमा सास फेर्नु जतिकै आवश्यक छ। प्रिय मित्रहरू, यदि तपाईँ प्रार्थनाको विषयमा अझै जान्न चाहनुहुन्छ भने बाइबल अध्ययन गर्नुहोस्। आजको यो भिडियो हेर्नु भएको लागि तपाईहरू सबैलाई धन्यवाद छ। परमेश्वरले तपाईहरू सबैलाई आशिष दिनुभएको होस्। जय मसीह।